समसामयिक राजनीतिक विषय। यो तानिएको हो कि तनाएको हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष साथ गर्छौँ। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामी सहँदैनौँ। भुटानी शरणार्थीको थर्ड कन्ट्री सेटलमेन्ट गर्ने इनिसिएसन लिने मान्छे मै हुँ। अमेरिकी सरकारसँग कुरा गरेर थर्ड कन्ट्री सेटलमेन्टका लागि पठाइयो र अहिलेसम्म लगभग 2-4 हजार मान्छे होलान् बाँकी, अरू पठाइदियो। यो 2-4 हजार मान्छेको सम्बन्धमा के गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय कम्युनिटीसँग हाम्रो छलफल भएको थियो। त्यसमा 3वटा अप्सन दिएको थियो। एउटा अप्सन रिप्याट्रिएसन गर्ने, भुटानमै उनीहरू आफ्नो देश फर्कन पाउने। यदि त्यो भएन भने थर्ड कन्ट्री सेटलमेन्ट गर्ने। यदि त्यसमा कुनै प्रमाणहरू भएनन् र पठाउन मिलेन, जान मिलेन भने त्यस्ताहरूको नेपालले नै सेटलमेन्ट गराउने। यो तीनवटा विधिबाट जानुपर्छ। पहिलो भुटानसँग कुरा गर्नु पर्यो, दोस्रो हामीले थर्ड कन्ट्री सेटलमेन्टका लागि कुन कुन देशले कसो गर्छ, कति सङ्ख्या हुन्छ त्यो हेर्नु पर्यो, र तेस्रो बाँकी रह्यो भने नेपालले गर्नु पर्यो भन्ने कुरा भएको थियो र त्यसको स्टडी गर्ने भन्ने कुरा भएको थियो। अरू त मलाई त्यस्तो सम्झना छैन। त्यसपछि अलिक पछाडि सुन्नमा आयो कि केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी खोजीनीति गर्ने भन्ने कुरा गरियो। तर हामी त्यसपछि सरकारबाट हट्यौँ। त्यसपछि यो कुरो थाहा भएन। एकैचोटि अहिले 4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू अनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन।
उपप्रधान भइसकेको।
उप प्रधानमन्त्री भइसकेको मान्छे, अहिलेको सिटिङ एमपी, अनि कहीँ भागेर जाने खालको कुरा होइन। अब त्यस्तोमा एकदम षड्यन्त्रपूर्ण ढङ्गले फेरि उनले, मैले बेलुका कुरा गरेको थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पूर्जी भनेको के हो, केही जानकारी छ भनेको। मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन, यसो त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यस कारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। अब अहिले खोइ समात्यो भने पनि सुन्छु, फरार भने पनि सुन्छु, यो थाहा छैन। मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेको छु। मैले अखबारहरूमा पढेँ, बाँकी जानकारी छैन।